गर्ने हो है, गर्ने होइन, मजाले लाउने है।
घाँटीमा अड्केला जस्तो हुँदो रहेछ।
यसरी च्याप्प डल्लो परेर।
Hello everyone, welcome back to my channel. Please make sure to like, share and subscribe. So आज हामी फेरि नयाँ मुकबाङ लिएर आएको छौँ। आज चाहिँ हामीसँग छ ढिडो, अनि त्यसपछि यहाँ छ खसीको मासु, अनि त्यसपछि यहाँ छ के अरे त्यसलाई पालुङ्गोको साग, अनि त्यसपछि यहाँ छ हाम्रो टमाटरको अचार, अनि यहाँ छ हाम्रो काँक्रो।
Tree. I got this little white knit. Okay, I'm about to call it a day, but it's middle of the night after
यसरी च्याप्प डल्लो परेर यसमै डाडुमै आयो भने चाहिँ ढिडो रेडी भयो।
So let's start. चाहिँ
चम्चा देऊ त।
सबै त्यसमै हाल्ने।
चम्चा चाहिन्छ?
म यो नहाल्ने?
त्यो हाल्छु।
म चाहिँ फर्स्टमा अहिले नै यो हालिहाल्छु। टमाटरको अचार यहाँ क्यानाडामा चम्चो चाहिँ पाइँदैन, तर पालुङ्गो चाहिँ पाइन्छ, त्यही भएर ढिँडोसँग चाहिँ मिठो हुन्छ।
साग त खानु मैले।
म चाहिँ ढिँडो पनि चपाएरै खान्छु।
मैले त स्मार्ट साटो। यसो गर्ने हो है, गर्ने होइन, मजाले लाउने है।
कस्तो अप्ठ्यारो हुन्छ कि त्यसरी।
आट्ट नै लिने औषधि खाए जस्तो।
ए, ट्राई गर्छु। घाँटीमा अड्केला जस्तो हुँदो रहेछ।
चेप्नु नि।
कस्तो अरूहरूले चाहिँ फुफू खाएको वाला मुकबाङ हेर्थेँ कि म, अनि चाहिँ आफूलाई त्यस्तै त्यो अफ्रिकनहरूले उसको के भन्छ त्यसै अस्ति हामीले लिएर आएको थियौँ नि, ल त्यसको नामै बिर्सेँ नेपालीमा। तरुल। तरुलवाला त्यसरी नै तरुललाई उसिनेर अनि त्यसपछि ब्लेन्ड गरेर उ गर्ने रहेछन् कि, यस्तै खाले बनाउने रहेछन्। हालिदिउँ।
ढिँडो त खसीको मासु चाहिँ मिसाउने कि है। झोल दामी भन्छ नि त खसीको मासुको।
च्याङ्रासँग खानु भएको हजुरले?
स्याङ्राको मासुसँग मिठो हुन्छ है त्यसमा, त्योसँग नि। ढिडो र गुन्द्रुकको झोल पनि खान्छन् होइन? भयो। अब यसपछि सायद हामीले किमा नुडलको मुकबाङ गर्न सक्छौँ।
मैले नि अलिअलि चाहिँ चबाउँदैछु। मैले नि अलिअलि चाहिँ चबाउँछु ढिँडो।
म त पुरै चपाउने हो, राम्रोसँग निल्नै सक्दिनँ।
एक दुईचोटि चबाएर अनि बल्ल निल्छु मैले नि। सानो सानो भयो भने चाहिँ सट्ट निलिदिन्छु, अलि ठुल्ठुलो भयो भने चाहिँ।
मैले त पुरै खाना खाएको जस्तो भएर। इफ हजुर ह्यामिल्टनमा हुनुहुन्छ र हजुरलाई कोदोको पिठो चाहिएछ भने चाहिँ बम्बे स्पाइसेसमा गएर किन्नु, दामी पाइन्छ, नेपालको जस्तै टेस्ट हुन्छ।
सकाउनु लागिसक्यो तिम्रो झन् छिटो।
पेट टन्न भइसक्यो। अचार पनि दामी भएछ है। मैले चाहिँ अस्तिको पालि मुला हालेर बनाएको थिएँ यसमा, तर आज हामीले मुला लिएर आएनौँ, अनि सादा टमाटरको प्याजको। मिठो भयो। कम्बो कस्तो मिल्यो कि, पिरो पिरो पेपर यो।
सक्यो। थोरै थोरै भात खाऊँ नि त।
अझै सकिन्छ? ल थोरै पानी खाइहाल्छु। मिठो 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 भएछ है। या सो फेरि हामीले खाना चाहिँ थोरै थोरै हालेको।
यस, बाँकी रहेको यो मासु सब हालेर।
अब चाहिँ सागहरू पनि हाल्नु, मिठो हुन्छ। साग म हालिदिन्छु। हालिदिउँ?
थोरै हाल नि त।
हजुर, अझै थोरै भन्नु है, म साग हालिदिन्छु। यो हामीले काठी चम्चा ल्याउनु पर्ने रहेछ, काँटा चम्चा।
बाबा। यतै हाल्दै भयो।
त्यहाँ फोन आउनु। नेसन मासु पनि हामीले नेसन्सबाट ल्याएको, तर अफोर्डेबल है नेसन्सको प्राइस चाहिँ। मासुहरूमा चाहिँ एकदम अफोर्डेबल हो, $6 पर एलबी।
खसीको मासुलाई।
अरूहरूलाई त अझै, चिकनहरूलाई त अझै सस्तो हो। अलि मजाले नि। अहिले चाहिँ दिउँसोको 3 बज्यो, 4:30 भइसक्यो, 3:45 भइसक्यो होला सायद। हामीले चाहिँ खाना चाहिँ त्यस्तै 2-3 बजीतिर खान्छ। अब यो खाना खाएपछि यस्तो मजाले निन्द्रा लाग्छ। थम्नेलै बनाएनौँ आज हामीले। कस्तो चिसो बढेको क्यानाडामा, -21 डिग्री छ बाहिर, कस्तो चिसो। हजुरको त पुरै रियल मुकबाङवाला नै होइन?
आज त यो ढिडो मासु दुवै मैले पकाएको।
मैले चाहिँ ढिडो पकाउन आउँदैन, मैले चाहिँ साग र अचार।
सेलाएपछि त हुन थालिहाल्ने क्या, बोसो बस्न थालिहाल्ने होइन। अब हामी चाँडै किमा निडलवाला मुकबाङ पनि लिएर आउँछौँ। सिद्धो हजुरको
डन।
मजा आयो।
मजा आयो।
काँक्रो सिद्धाउनु। प्रकाशले मासु चाहिँ कुखुरा खसी एकदमै मिठो बनाउनुहुन्छ। यस्तो मजा छ भुटी भुटी होइन, अनि चाउचाउहरू पनि मिठो पकाउनुहुन्छ।
यो टमाटरको चटनी बेलुका रोटीसित खानुपर्छ।
अनि साग पनि बेलुकी खानुपर्छ। सो यति नै हो। प्लिज हामीलाई हाम्रो च्यानललाई सपोर्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्।
हजुर, यति नै।
अनि यति नै हो। सो अब हामी फेरि चाँडै नै अर्को मुकबाङ लिएर आउँछौँ।
हाम्रो भ्युवर मध्ये हेर्ने भ्युवर मध्ये 87%ले चाहिँ सब्सक्राइब गर्नु भएको छैन। सो कृपया प्लिज सब्सक्राइब गरिदिनु होला and help us grow.
सब्सक्राइब गर्नु होला। So यति नै हो। Bye bye.
Bye bye.